धन्यवाद छ प्रदेशसभा सदस्य मान्य विजय कुमार राईज्यूलाई। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनका लागि म प्रदेशसभा सदस्य माननीय ममता योन्जनज्यूलाई समय दिन चाहन्छु।
16औं धरान उपमहानगरपालिकाको 16औं अधिवेशनको सभाध्यक्ष, धरान उपमहानगरपालिकाको नगर प्रमुख, धरान जनताको पिता, आजको सभाध्यक्ष नगर प्रमुखज्यू, उपप्रमुखज्यू, डाइसमा आसीन कोशी प्रदेशका माननीयज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वाडा अध्यक्षज्यूहरू र आज जति उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई र कर्मचारी सम्पूर्ण परिवारहरू लगायत सबैलाई मेरो नमस्कार। फाफुल्ला। म बराह क्षेत्र, मेरो नगर बराह क्षेत्र धरानले आज यो महत्त्वपूर्ण ठानेर मलाई बोलाइदिनु भयो, यसको लागि हृदयदेखि नै नगर प्रमुखज्यू लगायत कार्यपालिका सम्पूर्ण सदस्यज्यूहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। लगभग लगभग दुईजना मान्यज्यूले बोल्दा कोशी प्रदेशको कुराहरू आधी उधी भइसक्यो जस्तो लाग्यो। धरानमा हाम्रो कार्यकाल पनि कोशी प्रदेशमा 3 वर्षको लगभग लगभग अब हुन लाग्यो। त्यो क्रममा म कोशी प्रदेशको सांसद हुँदै गर्दा कुनै दिन पनि आयो होला सानातिना कुराहरू, तर कुनै दिन पनि मैले आफूले महसुस गर्न पाएको छैन कि कोशी प्रदेशबाट पठाएको बजेटहरूमा केही समस्या आयो, मान्यले पठाएको बजेटमा केही समस्या आयो धरानबाट भन्ने चाहिँ आजसम्म सुन्न नपाएको, त्यो पनि मेरो लागि खुसीको कुरा हो। कुनै दिन हामीले भन्न परेको छैन त्यहाँ बजेटमा समस्या आयो भनेर। तर आज 16औं नगरसभा हुँदै गर्दा म पालिका फरक भए पनि मेरो राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र धरान पनि पर्ने भएकोले केही कुराहरू राख्न मन लाग्यो। अहिले योजनाहरू सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ खानेपानी नै, अघि विजय मान्यज्यूले नै बोल्नुभयो, खानेपानी महत्त्वपूर्ण छ जस्तो लाग्छ। म कोशीको किनारमा बराह क्षेत्रमा बस्दै गर्दा कोकाबाट धरान पानी आउँदै गर्दा मैले 100-150 रुपियाँमा लगभग लगभग धेरै पानी चलाउन पाउँछु। तर धरानमा आउँदा कहिलेकाहीँ कफी सपमा छिर्दा हामीलाई त्यहाँनिर पानी हुँदैन, त्यतिखेर दुःख लाग्छ। कम्तीमा चतरामा जस्तै पानी यो धरानमा नि भइदिए हुन्थ्यो भन्ने लाग्छ। त्यो प्रयास नगर प्रमुखज्यू कार्यपालिकाले गरेको देखिन्छ, तर त्यो कति कार्यान्वयन हुँदैछ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यो कार्यान्वयन गर्नलाई तिनटै सरकारको महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ। र त्योसँगै अब बाटोको कुरा, विकासमा चाहिँ अलिकति बाटो पनि महत्त्वपूर्ण रहेछ। अघि मेयर साहबसँग हामी भित्र बस्दै गर्दा कुरा पनि गऱ्यौँ। अहिले तपाईँलाई बराह क्षेत्र, मेरो आफ्नो भित्र इच्छाको कुरा पनि केही गर्न मन लाग्यो कि बराह क्षेत्र नगरसँग हाम्रो नगर के अरे म त्योसँग जोडेको छु, मेरो क्षेत्र यता छ, कहिलेकाहीँ अभर परे जस्तो लाग्छ। सबैभन्दा सजिलो मलाई फेरि आउनलाई धरान छ। त्यस कारणले बराह क्षेत्रको केही वार्डहरू जोडेर यो धरान चाहिँ उपमहानगरपालिका के अरे महानगरपालिका बनिदियोस् भन्ने पनि मेरो आशय छ। धार्मिक हिसाबले, पर्यटन हिसाबले, हाम्रो भूगोलको हिसाबले चतरासँग सम्बन्धित यो धरान यति सजिलो छ। सधैँ मैले सदनमा पनि बोल्ने गरेको छु, रिङ रोडको रूपमा यो एउटा रिङ रोडको सर्किट बनाएर अगाडि लानुपर्छ। तल्लो भेट कृषिको छ भने माथिल्लो भेट धार्मिक के अरे कृषिको पनि छ र धार्मिक पर्यटनको हिसाबले पनि विष्णु पादुका, बराह क्षेत्र, पिण्डेश्वरी होइन, यस्तो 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 हाम्रो चाहिँ महत्त्वपूर्ण धार्मिक आस्था बोकेको ठाउँहरू छ। यसलाई चाहिँ काहीँ न काहीँ धरान र बराह क्षेत्रको केही वाडाहरू धरानसँग मिलाएर अगाडि बढ्न पाए साँच्चै नै हामीलाई अब केही समयमा तपाईँलाई यो बाटो पनि बन्दैछ, हामी झन्डा चोक भनेर पनि चिन्छौँ। अहिले बागखोलाको पुल पनि अन्तिम चरणमा पुगेको छ। त्यो हामी चतरावासीको लागि एउटा सपनाको रूपमा पनि छ बागखोलाको पुल, त्यो पनि अन्तिम चरणमा पुगेको छ। त्यो पुल पनि बनिसकेपछि अहिले तपाईँलाई केही रोडहरू पनि तपाईँलाई टेन्डर खुलिसकेको छ, त्यो तयारी अवस्थामा छ। त्यो हुँदा हामीलाई स्वास्थ्य, शिक्षा अलिकति ताजा सब्जी खाना पनि, पहाडबाट झर्ने तरकारी खाना पनि बराह क्षेत्रवासीलाई काहीँ न काहीँ यहीँ नै सुविधा हुन्छ होला। यो पहलको लागि नगर प्रमुखज्यू, धरान कार्यपालिका सदस्यज्यूहरू, यहाँहरू जति पनि हुनुहुन्छ यहाँहरूले यो काहीँ न काहीँ पहल गर्नुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएको छु र मेरो आफ्नो तर्फबाट पनि त्यो प्रयासलाई अगाडि बढाउनेछु भन्ने पनि यहाँहरूमा बाचा गर्दछु। र अहिले हामीले कोशी प्रदेशले एउटा योजना ब्याङ्किङ भनेर तयार पारेको छौँ, सायदै पालिकामा आइसक्यो होला। हामी धेरै अब चारैजना मान्यहरूले पनि त्यसलाई अगाडि बढाइरहेको छौँ र यो मार्फत यहाँहरूलाई जानकारी पनि गराउँछौँ। 16 गते पनि एउटा कार्यक्रम क्षेत्रवाइज योजना छनौटको छ, त्यसमा पनि यहाँहरू सबैजना पालिका वाडा सबैजना त्यहाँ उपस्थित भएर कम्तीमा छोटो भए पनि सानो भए पनि त्यो योजना टिपाइदिन हुन विनम्र हार्दिक अनुरोध गर्दछु सूचनाको रूपमा। र त्यो सँगसँगै अर्को कुरो, धराने म त बाल्यकाल बिताएको, मैले काहीँ भनेको छु यो कुरा, मेरो बाल्यकाल मैले यही भोटेपुलमा बिताएको। त्यो पछि मैले धरान 16मा केही समय बसेँ। धरानको चाहिँ सबै चिज मनपर्ने, यहाँको वातावरण मनपर्ने, यहाँको मान्छे मनपर्ने, सबै मनपर्ने भएको कारणले धरानप्रतिको मेरो लगाव, धरानप्रतिको माया, धरानले गर्दै गरेको विकासको कुराहरू नजिकबाट निहाल्ने अवसर पनि पाएको छ। त्यो अवसरलाई आज कोशी प्रदेशमा हामी हुँदै गर्दा मेरो एउटा इच्छा पनि छ, नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, हामी मान्यहरू एकपल्ट चाहिँ प्रदेश सरकारलाई पनि घचघचाउन सँगै जान पाए हुन्थ्यो कि, र नेपाल सरकारलाई पनि घचघचाउनलाई काठमाडौँ हामी एकै ताल एकै समयमा एउटै गाडीमा बसेर काठमाडौँ हाम्रो विकासको लागि काठमाडौँसम्म, विराटनगरसम्म जान पाए यो पनि साँच्चै नै हाम्रो सुलभ र एकदमै राम्रो मौका पनि हुने थियो होला हाम्रो कार्यकालमा भन्ने लागेको छ। एकजना मात्रै बोलेर त्यति धेरै सुनिँदैन, मेयर साहबले बोलेको त धेरैले सुन्नुहुन्छ, अझै हामीले बोलेको भन्दा मेयर साहबले बोलेको अलिक धेरै सुन्छन् जनताले। त्यस कारणले मेयर साहबलाई अगाडि लाएर हामी कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू अगाडि पछाडि लागेर चाहिँ हामी त्यो ठाउँसम्म पुग्न पाए धरानको र यो क्षेत्रको विकासको लागि काहीँ न काहीँ टेवा पुग्थ्यो होला भन्ने लागेको छ। र विशेष त यो विकासको कुराहरूमा काहीँ न काहीँ अवरोध आउँछ नि, सबै कुरा सजिलो छैन, तर त्यो अप्ठ्याराभित्र पनि हामीले सजिलो खोजेर जानुपर्छ। धरानले, धरान कार्यपालिकाले त्यो सजिलोलाई खोज्दैछ भन्ने मलाई केही समयदेखि आफूलाई भान भएको छ। त्यो सजिलो खोज्ने यहाँहरू सबैको मत एकै ठाउँमा रहोस्, यो कार्यपालिकाभित्र रहोस् भन्ने शुभकामना व्यक्त गर्दै र धरानको यो 16औं अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दै मलाई बोलाइदिनु भयो नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ प्रदेश सभा सदस्य माननीय ममता योन्जनज्यूलाई। र म प्रदेश सभा सदस्य माननीय रमेश कुमार बस्नेतज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि समय दिन चाहन्छु।
आदरणीय सभाध्यक्ष, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, कोशी प्रदेश सभाका माननीय सभासदज्यूहरू, उपप्रमुखज्यू, कार्यपालिका तथा वडाध्यक्ष सहितका सबै सभासदज्यूहरू, सबैमा एकमुष्ट अभिवादन। शुभकामना मन्तव्य भनेको हुनाले एउटा पछिल्लो भाष्य एउटा स्थापित भएको छ। गणतन्त्र प्राप्तिपछि मुलुकको अवस्था परिवर्तन, व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन भएन। यद्यपि त्यसमा सत्यता छैन, तर पनि म शुभकामना दिन चाहन्छु। यो 16औं नगरसभा धराने जनताको सुखी धरान, समृद्ध धरान बनाउनको लागि एउटा कोशी ढुङ्गा साबित बनोस्, यसले महत्त्वपूर्ण निर्णय लियोस् र धराने जनताहरूको जीवनस्तर उकास्नको लागि अनि यहाँ भइरहेका विविध खाले समस्याहरू कतिपय आफैले समाधान गर्न, कतिपय प्रदेश र सङ्घसँग समेत समन्वय गर्न, त्यस्ता निर्णयहरू गर्न यो सभा सफल होस्। नेपालको संविधानले तीन तहको सरकार, तीन तहकै सभाको परिकल्पना गरेको छ।
र त्यसमध्ये यो स्थानीय तहको सभाले सरकार बनाउँदैन, तर थप अरू सभाभन्दा एउटा थप काम पनि यसले गर्छ। फेरि न्यायपालिका अथवा।